नमस्कार, तपाईहरुलाई फेरि सजिलो जर्मनमा स्वागत गर्न चाहन्छु। आज चाहिँ हाम्रो पार्ट 15 चलेको छ है। आज चाहिँ हामी पार्ट 15 मा छौँ, जुन चाहिँ आज हाम्रो टपिक छ स्टाइगरुङ फन आटेक्टिभ। यो ल्याउनुको कारण मलाई चाहिँ कमेन्टमा एकजनाले लेख्नु भएको थियो, जस्तै तामाङ 58 जीले लेख्नु भएको थियो। अब थर थाहा भयो, थर चाहिँ तामाङ पर्यो, नाम I don't know के भन्नुभएको छ भने कम्पारेटिभ उन जुपलाटिभको पनि भिडियो बनाउनुस् न, हैन? अनि प्रेपोजिसन है, हामी अहिले यो भिडियोमा चाहिँ प्रेपोजिसनको बारेमा नपढ्ने, हामी त्यसको लागि अर्को भिडियो लिएर आउनेछौँ। अहिले आज हामीले चाहिँ यो कम्पारेटिभ र जुपलाटिभ भनेको के हो है, अनि यसलाई कसरी युज गर्ने हामी बाइस्पिलसित एक्जाम्पलसित बुझ्नेछौँ। कुन लेभलमा त A1 लेभलमा। ओके, यति बुझेपछि तपाईहरुलाई B1 B2 A2 केमा पनि प्रब्लम पर्दैन। ओके, त्यही भएर धेरै धेरै धन्यवाद तामाङजी तपाईलाई कमेन्ट गर्नुभएकोमा। तपाईहरुले पनि यस्तै यस्तै कुनै टपिक छ तपाईहरुलाई जुन चाहिँ बुझ्न मन लागेको छ, जुन चाहिँ अझ राम्रोसँग पढ्न मन लागेको छ, कमेन्ट गर्नुहोला। पक्कै पनि म त्यही टपिकमा तपाईहरुको लागि भिडियो लिएर आउनेछु है त। त्यतिन्जेलसम्मलाई अब म गर्नेछु तपाईको यो कमेन्ट हटाइदिनेछु। अनि हाम्रो थेमा के भइहाल्यो त, कम्पेराटिभ उन जुपलाटिभ है, कम्पेराटिभ उन जुपलाटिभ है, Doppelpunkt Grammatik verstehen mit, also Grammatik mit System verstehen। Okay, अब हामी चाहिँ के गर्नु पर्यो त, ग्रामर चाहिँ बुझ्नु पर्यो है त। यो गाह्रो छ? छैन। ओके, सबैभन्दा पहिला हामीले के बुझ्नु पर्यो त, कम्पेराटिभ र जुपलाटिभ भनेको के हो है। हामीले यहाँ भनिसकेको छ त, जर्मनी भाषामा कम्पेराटिभ र जुपलाटिभ चाहिँ एउटा फर्म हो जसले चाहिँ एडजेक्टिभलाई र एडभर्बियनलाई चाहिँ स्टाइगन गर्ने काम गर्छ, बढाउने काम गर्छ। जस्तै हामीले पढेको छ स्नेल, एससीएच, स्नेल भन्ने के हो, चाँडो। अब झन चाँडो भन्नु पर्यो भने स्नेला भन्नु पर्यो। ओके, अझ चाँडो भन्नु पर्यो भने आम स्नेल्स्टन भनेको हामीले यो बढाएको स्टाइगरुङ फन एडजेक्टिभ उन एडभर्बियन। ओके, स्नेलको के भयो, स्नेला आम स्नेल्स्टन। ओके, अब यो हामी बाइस्पिलसित पढ्नेछौँ। पहिला हामीले के लेख्नेछौँ त, कम्पेराटिभ र जुपलाटिभको थ्योरी लेख्नेछौँ। ओके, जस्तै in der deutschen Sprache sind der Komparativ und der Superlativ. In der deutschen Sprache sind der Komparativ und Superlativ Formen der Steigerung von के त Adjektiven und Adverbien. Okay, एडभर्बलाई र एडजेक्टिभलाई चाहिँ स्टाइगन गर्ने काम गर्छ। स्टाइगन भनेको अब यो हामीले के गर्ने त, स्टाइगरुङ फन, तपाईहरुले एडजेक्टिभ, जुपरलाटिभ र कम्पराटिभ भनेको के हो भनेर कसैले सोध्यो भने स्टाइगरुङ फन एडजेक्टिभ उन एडभर्बियन भनेको सिधो सिम्पल छ है, थ्योरी सिम्पल छ, यो सबै भन्नु परेन। इन्डिया डोइच यो पनि हामीलाई चाहिएन। ओके, थ्योरी यति भए पुग्यो है, स्टाइगरुङ फन एडजेक्टिभ उन एडभर्बियन है। अनि यो कति बेला युज गर्छ भन्ने कुरा नि हामीले बुझ्नु पर्यो। ओके, कसरी लेख्ने भने diese Formen werden verwendet है, benutzt भनेको यो verwenden भनेको benutzen। Okay, यो मैले B2 लेभलको वर्ड लेखेको छु। Dinge Person, किन फेरि चेन्ज भयो, Dinge Person oder Miteinander के त zu vergleichen। Vergleichen भनेको सबलाई थाहा छ। Vergleichen भनेको टु कम्पेयर, कम्पेयर गर्नु। यदि हामीले कुनै पनि मान्छेलाई, जाखनलाई, Zuständलाई चाहिँ सँगै कम्पेयर गर्नुपर्छ भने बल्ल हामीले कम्पाराटिभ र जुपालाटिभ चाहिँ, कम्पाराटिभ उन जुपालाटिभ चाहिँ verwenden गर्छ। Okay, diese Formen werden verwendet, um Dinge, Personen oder Zustände miteinander zu vergleichen. Okay, सँगसँगै त्यो कुराहरूलाई चाहिँ कम्पेयर गर्नुपर्दा चाहिँ यसलाई के गरिन्छ त? कम्पेयर गर्दा चाहिँ हामीले जुपालाटिभ र कम्पाराटिभ र जुपालाटिभ चाहिँ verwenden गर्छ। ओके, अब मेन बुझ्न पर्ने अब अर्को कुरो के छ भने अब हामीले पोजिटिभ the Grund form चाहिँ के हो त हाम्रो एउटा Beispiel, हाम्रो positive Grundform. Okay, positive Grundform, Grundform चाहिँ के हो त हाम्रो? ओके, अब हाम्रो पोजिटिभ ग्रुन्ड फर्म त हामीलाई सबै थाहा छ। ग्रुन्ड फर्ममा कहिले पनि चेन्ज हुँदैन। जस्तै ग्रुन्ड फर्म भनेको अब म Beispiel दिन्छु। ग्रुन्ड फर्म भनेको जस्तै स्नेल अघि ल्याइसकेँ। ओके, यस सानो स्नेल, schön, groß है आदि इत्यादि। यो चाहिँ के भयो त हाम्रो ग्रुन्ड फर्म भयो। के को त? एडजेक्टिभ्सको र एडभर्बियन है। एडभर्बको पनि राख्न सक्यो हामीले, एडजेक्टिभ पनि राख्नु, दुइटै हुन्छ। ओके, हामीले माथि पढाएको छ है, Steigerung von Adjektiven und Adverbien। Okay, clear यहाँसम्म सबलाई? सो अब हाम्रो पोजिटिभ फर्म हामीले लेख्यो Beispiel दुईटा, अब यसमा टन्नै छ, अब त्यो सबै कुराहरू लेखेर गयो भने भिडियो चाहिँ लामो हुन्छ। अहिले छोटोको लागि बुझ्नको लागि ग्रुन्ड फर्म चाहिँ जहिले पनि कम्पाराटिभ र जुपालाटिभ युज नभएको फर्म ग्रुन्ड फर्म। ओके, अब यसमा थ्योरी पनि चाहियो भने म तपाईँहरूलाई थ्योरी पनि ल्याइदिन्छु। जो के भन्नु पर्यो त यहाँ Grundform unveränderte Grundform eines Adjektives oder Adverbs. Punkt. Okay. So. Adjektivs, genau. Okay, positive. अब हाम्रो यो पोजिटिभ ग्रुन्ड फर्म भयो। अब हामीले तपाईको कम्पाराटिभ हेर्नु, कम्पाराटिभ फर्ग्लाइस फर्म पनि भन्छ यसलाई। ओके, फर्ग्लाइस फर्म। ओके, फर्ग्लाइस फर्म। अब यो के हो त? फर्ग्लाइस एस छुट्टै छ बिचमा फेरि। फर्ग्लाइस फर्म कम्पाराटिभ भन्ने बित्तिकै यसले के भन्छ त? मान्छे अथवा डिङ है, दुई कुरालाई चाहिँ कुनै पनि दुईटा कुरा, जस्तै the comparative wird verwendet, um zwei Dinge oder Personen zu vergleichen. Okay? दुईटा चिज अथवा मान्छे पर्सन को कम्पेयर गर्नु पर्यो। जस्तै किरण भन्दा राम ट्यालेन्ट छ, म भन्दा किरण ट्यालेन्ट छ, राम चाहिँ म भन्दा अलि नराम्रो छ। यस्तो यस्तो कुरा गर्दा चाहिँ हामीले के गर्नु पर्यो त? कम्पाराटिभ युज गर्नु पर्यो। ओके, अब बुझ्नु है, एकदम एकदम बुझ्नुपर्ने कुरा छ। अब कम्पाराटिभ हेर्नु है, ग्लाइस फर्ग्लाइस फर्म। ओके, फर्ग्लाइसन भनेको के हो? कम्पेयर गर्ने, त्यही भएर कम्पाराटिभ भएको, कम्पेयर गर्ने, कम्पाराटिभ हो कि, त्यसरी बुझ्दा पनि भयो सुरुमा। ओके, कम्पेराटिभ केलाई युज गर्दो रहेछ त?
Wird verwendet के को लागि त? Um zwei Dinge oder Person zu vergleichen. Zu vergleichen. है, के रहेछ त? कम्पेराटिभ भनेको कम्पेराटिभले चाहिँ दुई कुरालाई चाहिँ कम्पेयर गर्नुपर्दा चाहिँ हामीले कम्पेराटिभ युज गर्छौँ। Okay, okay, wird verwendet um zwei Dinge oder Personen zu vergleichen. है, थ्योरी पनि कति सजिलो छ है हेर्नु। कम्पेराटिभ भनेको के हो त? Komparativ wird verwendet um zwei Dinge oder Personen zu vergleichen. Okay, अब यो कसरी चाहिँ बन्छ त? कम्पेराटिभ चाहिँ कसरी बनाउनु त? कम्पेराटिभको बिल्डिङ कसरी हुन्छ त? अब जस्तै बिल्डुङ ग्रुन्ड फर्म प्लस लास्टमा हामीलाई के चाहियो? इआर है। हामीले यो याद गर्नु, फर्मेल हो यो है। यो चाहिँ फर्मुला। ग्रुन्ड फर्म भनेको कहाँ गयो हाम्रो ग्रुन्ड फर्म? जस्तै स्नेल भयो, अनि लास्टमा ल्याएर के राखिदिने त? इआर ल्याएर हालिदिने है। यसको Beispiel हेर्नेछौँ अहिले। अनि यो कति प्रायः जसो कति बेला युज हुन्छ त? अनि यसमा चाहिँ तपाईँले चाहिँ प्राय जसो अब हामीले किरण भन्दा राम ट्यालेन्ट छ, राम भन्दा श्याम ट्यालेन्ट छ, श्याम भन्दा सीता ट्यालेन्ट छ, अथवा सीता भन्दा गीता राम्री छ, गीता भन्दा सीता राम्री छ भन्दा त भन्दा भन्दा लाउनु पर्यो नि त। त्यो भन्दा भनेको चाहिँ के हो त? Oft wird, यहाँ त्यो पनि याद गर्नुपर्छ। ओके, म तपाईँहरूलाई Beispiel दिन्छु, तपाईँहरूले बुझिहाल्नुपर्छ। Oft wird, अब हामीलाई भन्दा भन्दा के चाहियो त? Als. Okay, verwendet um den Vergleich auszudrücken. Punkt. Okay, अब यसको Beispiel हेर्नेछौँ हामीले। जो Beispiel हेरौँ। ओके, हामीले फर्मुला चाहिँ यहाँ देखि नै हाल्यो। ओके, तपाईँहरूले यहाँ फर्मुला देखि नै हाल्नुभयो, यहाँ छँदैछ है। जस्तै यहाँ हामीले कम्पाराटिभ बनाउँदा चाहिँ के कुरामा ध्यान दिनु पर्यो त? हामीलाई पहिला के चाहियो? ग्रुन्ड फर्म चाहियो, प्लस त्यो ग्रुन्ड फर्मको पछाडि लगेर इआर थपिदिएपछि हाम्रो कम्पाराटिभ भइ नै हाल्यो। ओके, दुई कुरालाई डिङ्गलाई बेस कम्पेयर गर्नु पर्दाखेरि। Okay, I hope you guys are understanding what I'm saying. So अब एउटा Beispiel हेरौँ। जस्तै हामीले यो स्नेल नै राखौँ, यो अगाडिकोलाई राखेर चाहिँ एउटा Beispiel बनाऊँ, जुनको चाहिँ genau, welche Farbe nehmen wir denn? Nehmen wir grün, ne, grün haben wir genug. Hellblau, okay, hellblau. So अब हामीलाई के भन्नु पर्यो त? राम चाहिँ श्याम भन्दा चाँडो छ है। स्नेल भने के हो? चाँडो। तर राम is Snell als Shyam भन्न मिल्यो त? राम is Snell als Shyam कसरी लेख्छ? Shyam, Shyam, I don't know. Okay, Ram Shyam नै ल्याउनु पर्छ भने हरिले हेर्नु भने होइन, राम is Snell als Hari. अब हामीले सुरुमा सिक्दा यसरी नै सिके हुन्छ है, not bad. Okay, यतिको सेन्टेन्स बनाउन जान्नु पनि not bad. उसले सेन्टेन्स बनायो तर उसले बिचमा सानो ग्रामर चाहिँ ग्रामाटिकालिस है, यो सानो ग्रामर चाहिँ फेल गर्यो, किनभने उसलाई कम्पाराटिभ भन्ने चिजै थाहा थिएन। अब आजबाट पढ्यो कम्पाराटिभ। कम्पाराटिभ भनेको चाहिँ कुनै पनि चिजलाई कुनै पनि पर्सनलाई चाहिँ कम्पेयर गर्नुपर्दा चाहिँ हामीले कम्पाराटिभ लाग्छ। कम्पाराटिभ लगाउँदा चाहिँ जहिले पनि ग्रुन्ड फर्मको पछाडि इआर लाग्छ। जस्तै एस यहाँ के हालिदिनु पर्यो? पछाडि इआर हालिदिनु पर्यो। हेर्नु है कति सजिलो छ, सिधो सेन्टेन्स क्लियर भइसक्यो। अब चाहिँ गाह्रो छ त? छैन नि, कहाँ छ त? छैन।
हेर्नुहोस्, यसरी बन्छ सेन्टेन्स। गाह्रो छ त छैन। Ram ist schneller als Hari. Okay, Hari. Ram ist schneller als Hari. Okay, कति सजिलो छ त। अघि के भनेको थियो? Ram ist schnell als Hari भनेको थियो। Nein, falsch, grammatikalisch falsch, grammatically wrong. तर उसले भन्न खोजेको के हो भन्ने चाहिँ पुरै क्लियर भए है। अब हामीले यसरी अहिले जसरी यो बनायो नि, यसरी गर्यो भने चाहिँ तपाईँको ग्रामाटिकली करेक्ट अनि भन्न खोजेको कुरा पनि एकदम क्लियर बुझ्यो। Okay, Ram ist schneller als Hari. Okay, अब हरि सीताभन्दा चाँडो छ भन्नु पर्यो भने Hari ist schneller als Sita. Okay, Ram ist schneller als Sita है। अब schönको बनाउनु पर्यो। अब हामीले यो स्नेलको त गर्यो, ओके, यो स्नेलको गर्यो, यहाँ अर्को यो ग्रुन्ड फर्म यहाँ हेर्नुहोस् है, यसको मैले लगाइदिएको साँच्ची। Warum das denn? यो फर्मुला चाहिँ याद गर्नु पर्यो। ओके, कम्पराटिभमा लाँदा ग्रुन्ड फर्म याद गर्ने। हाम्रो ग्रुन्ड फर्म के हो? स्नेल, schön, groß है। अब त्यहाँ टन्नै एडजेक्टिभहरू के के हुन् त हामीले पढिसक्यो। अब के के हुन् त हाम्रो एडजेक्टिभहरू, एडभर्बहरू, त्यो कुराहरू चाहिँ अहिले हामीले सबै गर्नु परेन। ओके, सो यहाँ एडजेक्टिभहरू त अब तपाईँ कसैले यहाँ लेख भन्नुहुन्छ भने अब स्नेल, schön, groß, Klein, अब तपाईँहरू पनि यहाँ हेल्प गर्नु मलाई। क्लाइन अनि के हुन्छ? लाङ कोच, लाङ कोच हैन। अब यो सबै एडजेक्टिभहरू के के हुन् भन्ने कुरा चाहिँ अहिले हामीले पढ्ने होइन। कोच, स्माल, ओके, स्माल। अब यो ग्रोस उन फर्म, ग्रोस फर्ममा चाहिँ अब कसैको ऐश्वर्य म्याकमालेहरू हुन्छ, क्यारेक्टरको प्रोपर्टिज हुन्छ, क्यारेक्टरमा नि पोजिटिभवाला जान्छ, नेगेटिभवाला जान्छ, जस्तै फ्रोइन्टलिस, हिल्प्सबेराइट। अब नेगेटिभतिर जानु पर्यो भने उनगेडुल्डिक है, एगोइस्टिस, फाउल है, आइफजिस्टिक, उनहेफ्लिक आदि इत्यादि। ओके, यो कुराहरू हामीले पढ्नुपर्छ। म्याटेरियल सम्बन्धी गयो भने तपाईँको अब जस्तै केही कुरा साह्रो छ, अलि गिलो छ हैन, चिप्लो छ है, यिनीहरू सबै के हुन् त एडजेक्टिभ है। अब कलरको बारेमा कुरा गर्नु पर्यो भने कलर अब रोटको के हुने भयो त कम्पराटिभमा लाँदा रोट भन्नु पर्यो है, ब्लाउ ब्लाउ, ओके, आदि इत्यादि है। यो कुराहरू चाहिँ हामीले अहिले सबै पढ्न थाल्यो भने भिडियो लामो हुन्छ। अब हामीले यहाँ तिनटाको मात्र गर्ने, अब सोनको गर्ने। ओके, अब सोनको गर्ने, सोनलाई हामीले ग्रिन नै लिगौँ। ओके, अब सोनलाई अब कसरी बनाउने त? अब राम चाहिँ, Ram ist schön als Hari भयो त। अब तपाईँहरूले आफै करेक्ट गर्न सक्ने हुनु भइसक्यो। अब हेर्नु त है, Ram ist schöner als Hari, सिद्ध, sehr gut, schöner als Hari, सिद्ध है। लास्टमा कम्पेराटिभलाई इआर ल्याउने मात्रै हो, कम्पेराटिभ बन्यो, त्यति भएपछि कम्पेराटिभ के भयो त बन्यो, केही दुःख गर्नु परेन। जस्तै Sita ist schöner als Gita है, schöner, खालि यो भन्नु पर्यो। अब यो कम्पेराटिभले त यो भन्यो, अब जुपलाटिभले के भन्छ त त्यो नि हामीले पढ्नै छ। कम्पेराटिभले यो भन्यो भने जुपलाटिभले चाहिँ के भन्छ त भन्ने कुरा पनि पढ्नु पर्यो हैन। त्यो नजाने कम्पेराटिभ मात्र सिकेर भएन, भयो त भएन नि। त्यही भएर अब जुपलाटिभतिर पनि लाग। ओके, यसको Überschrift Superlativ। यो चाहिँ के हो त? जुपरलाटिभ चाहिँ एकदम हाई स्टुफेको, होक्स्टुफे, ओके। अब हामीले अघि के भन्यो? किरण के अरे राम भन्दा हरि चाँडो छ है। अब राम र हरि भन्दा पनि चाँडोलाई त अझ अर्को कुरो चाहियो नि त। हामीले त के भन्छ, राम चाहिँ हरि भन्दा जान्ने छ, हरि भन्दा पनि जान्ने चाहिँ फेरि के अरे कृष्ण छ भन्नु पर्यो भने चाहिँ त्यति बेला सुपरलाटिभ लगाइन्छ, the Höchststufe, okay. Höchststufe भनेको हाई लेभलको, ओके। यो कम्पराटिभ भन्दा पनि हाई लेभल, ओके। किरण भन्दा राम जान्ने कि राम भन्दा पनि अर्को जान्ने छ भने चाहिँ यो लगाइन्छ। बाइस्पिल हेरेपछि बुझ्नुहुन्छ, ओके। बाइस्पिल हेरेपछि बुझिहाल्नुहुन्छ, नो प्रब्लम, ओके। जुपरलाटिभले चाहिँ के भन्छ भने एउटा पर्सन अथवा केही चिज जाख्न है को आइगेनसाफ्ट चाहिँ ठुलो छ, हाई लेभलको छ है, त्यो भन्ने कुरा देखाउँछ। जस्तै एउटा मान्छे, अब जस्तै सबैभन्दा चाँडो दौडिने चिज है, सबैभन्दा चाँडोलाई अब यो के भयो हाम्रो, अब यहाँ अर्को बाइस्पिल दिन्छु, स्नेल, त्यसपछि के भयो हाम्रो स्नेल, अनि अर्को आउँछ आम स्नेल्स्टन, ओके। यो कुराहरू याद गर्नुपर्छ। आम स्नेल्स्टन भनेको यहाँ हेर्नुहोस् है, यो 1, यो 2, यो 3 भनेपछि यो 3 नम्बरमा पुगेछ, सबैभन्दा हाई लेभलमा, त्यही भएर Höchststufe, okay. Höchststufe भनेको सबैभन्दा हाई। अब जस्तै सबैभन्दा ट्यालेन्ट, सबैभन्दा राम्रो भन्नु पर्यो भने चाहिँ, ओके, सबैभन्दा चाँडो है, सबैभन्दा ठुलो, यस्तो कुरा गर्नु पर्यो भने चाहिँ हामीले जुपरलाटिभ युज गरिन्छ, ओके। अब बाइस्पिल दिन्छु, पहिला थ्योरी लेखौँ, थ्योरी लेखेपछि हामीले ट्याक्कै लेख्न सकिन्छ। Superlativ drückt aus, dass eine Person oder के भनेको थिएँ Sache den höchsten Grad, Grad भनेको के हो? सबभन्दा माथिको लेभल भनेर बुझ्नु भयो, ओके। आएन के त Eigenschaft, Eigenschaft भनेको के हो त? त्यसको क्यारेक्टर, ओके। अब एउटा मान्छेको कुरा गऱ्यो भने चाहिँ क्यारेक्टर, ओके, त्यो राम्रो क्यारेक्टर या क्यारेक्टर Eigenschaft, okay. मेरो आइगेनसाफ्टहरू के के हो त? म ट्यालेन्ट छु, म सबैभन्दा दौडिन सक्छु, म कम्युनिकेटिभ छु, यो सबै मेरो के हो त? आइगेनसाफ्टहरू, ओके। हात पुङ, ओके। अब दुईटा कुरा चाहिँ बुझ्नुपर्छ, ओके। कम्पराटिभ जुपरलाटिभमा es gibt zwei Formen des Superlativs, okay. दुईटा कुरा छ, दुईटा कुरा फर्मेल भन्ने नि भयो, ओके। फर्मुला चाहिँ दुईटा कुरा चाहिँ हामीले जुपरलाटिभमा चाहिँ ध्यान दिनुपर्छ। हाम्रो अघि के थियो कम्पराटिभमा? पहिला ग्रुन्ड फर्म प्लस लास्टमा इआर आएको थियो भने जुपरलाटिभमा सबैभन्दा अगाडि पहिला के आउँछ? आम, आम, त्यसपछि प्लस अनि हाम्रो ग्रुन्ड फर्म आउँछ, ओके, अनि बल्ल प्लस स्टन, ओके, स्टन, स्टन, ओके है। यो चाहिँ प्राय जसो भर्बमा युज हुन्छ, okay. Wird meistens mit Verben verwendet. Meistens mit Verben verwendet. Okay, यो कुरा नि याद राख्नु, क्लामामा ब्राकेटमा राखिदिएको छु ताकि तपाईहरुलाई नि थाहा होस्, ओके। देख्नुभयो, यो चाहिँ हामीले याद गर्नै पर्छ, ओके। ग्रुन्ड फर्म भनेको हाम्रो भयो, त्यसपछि हामीलाई स्टेन चाहिँ लास्टमा यो ल्याएर थपिदिने। अहिले हामी बाइस्पिल हेरेपछि बुझ्नेछौँ। अनि हामीलाई अगाडि के चाहियो? आम पनि चाहियो, ओके। हामीले मोन्टाक डिन्स्टाकको अगाडि आम लाउँथ्यो नि, त्यस्तै अब हामीले जुपरलाटिभ युज गर्यो भने अगाडि आम लाउने। यो एउटा कुरा याद गर्ने। ओके, यो दुईटा कुरा भने नि मैले, यो अब यति कुरा बुझे पनि हुन्छ बुझ्न चाहिँ हैन, यति कुरा बुझे नि हुन्छ। अब यति कुरा बुझेर मात्र पुग्दैन हामीलाई। अब यहाँ अर्को के हुन्छ हाम्रो आर्टिकल प्लस ग्रुन्ड फर्म। अब आम हालेर article plus Grund form plus स्टेन हाले पनि हुन्छ। यो चाहिँ कति बेला युज हुन्छ त? प्रायः जसो केमा युज हुन्छ त? जुब्स्टान्टिभमा है, सँग जुब्स्टान्टिभसँग युज हुन्छ। Meistens wird mit Substantiven verwendet. Okay, यो कुरा याद गर्ने। अब आर्टिकल है हालेर पनि गर्न सकियो। बुझ्यो? यहाँसम्म सबलाई क्लियर छ? क्लियर छैन भने मलाई भनिहाल्ने। ओके, नत्र कमेन्ट गर्दा पनि हुन्छ। ओके, अब यो तलको फर्म भनेको चाहिँ के हो त? ल, यो माथिको आम अनि यसको यो आर्टिकल प्लस ग्रुन्ड फर्म यो हामीले सब पढ्नेछौँ है। तपाईँहरू नडराउनु, के ले अब चाहिँ बुझ्न छाडेँ है मैले, अब चाहिँ बुझ्न छाडेँ भनेर अगाडि पछाडि नभन्नु होला है। यो हामीले गर्नै बाँकी छ। मैले यहाँ फर्मुला मात्रै लेखिदिए हो तपाईँहरूलाई। ओके, फर्मुला मात्रै लेखिदिए हो। अब यहाँ हाम्रो बाइस्पिल आउँछ। ओके, बाइस्पिल चाहिँ मजाले बुझ्नु होला। बाइस्पिल गरेपछि प्रायःले बुझ्छ नै, त्यसमा कुनै प्रब्लम चाहिँ छैन। ओके, प्रब्लम इनकेस छ भने चाहिँ let me know. Okay, म एक कुन्टा बाइस्पिल दिन्छु। यहाँ बुझ्न पर्ने जुपलाटीमा यति नै हो। ओके, अब हामीले के लेख्नु पर्यो? बाइस्पिल। सो अब पहिला हामीले के गर्नु पर्यो? यो पहिलो नम्बरकोबाट सिक्नु पर्यो कसरी युज गर्ने है। अघि हामीले यहाँ जुपलाटिभमा कम्पाराटिभमा गरे जस्तै स्नेलको स्नेल भयो, अनि हामीले यहाँ आएर पढिसक्यो जुपलाटिभमा आम स्नेल्स्टन है, आम लगाएर आम स्नेल्स्टन अथवा आर्टिकल लाएर der die das है schönste। Okay, जुपस्टान्टिभ जस्तै schönको के हुने भयो यहाँ? schönको am schönsten भन्ने नि भयो, am schönsten भन्ने नि भयो, अथवा die schönste। Okay, त्यो कुर्नु पर्यो। एउटा सानो मिस्टेक भयो चाहिँ मैले यहाँ यो टिइएनमा टिई मात्र हो, फेरि यहाँ आर्टिकल लगाएर गऱ्यो भने चाहिँ लास्टमा स्टे आउँछ, आर्टिकल नलाएर आम लगाएर गऱ्यो भने चाहिँ स्टेन आउँछ। यो कुराहरू चाहिँ याद गर्नु। अब एक्जाम्पलमा जाऊँ। अब हामीले SCHNEL Snell भनेर पढ्यो। ओके, स्नेल भनेको के हो हाम्रो? ग्रुन्ड फर्म। ओके, यसलाई हामीले जुपलाटिभमा लाँदाखेरि के गर्नु पर्यो? आम SCHNELL अनि लास्टमा के थपिदिनु भनेको STEN, आम स्नेल्स्टन। सिद्धो। अब यसको एउटा एक्जाम्पल बनाऊ। राम इस्ट अथवा राम रेन्ट दौडिन्छ आम स्नेल्स्टन। राम चाहिँ सबैभन्दा चाँडो दौडिन्छ, धेरै चाँडो दौडिन्छ। ओके, राम रेन्ट स्नेल अघि कम्पेयर गर्दाखेरि चाहिँ हामीले आल्स लगायो, यी योभन्दा चाँडो दौडिन्छ, आल्स लगायो। राम रेन्ट, अब यहाँ भर्ब नहालिकन RENT rennt schneller als Hari भन्ने भए चाहिँ हरिभन्दा चाँडो चाहिँ राम दौडिन्छ। तर राम रेन्ट आम स्नेल्स्टन भन्न चाहिँ मिल, अब यो अब रामै हटाइदिउँ यहाँ, अब किरण राखौँ। किरण रेन्ट आम स्नेल्स्टन भनेको सबैभन्दा, यहाँ चाहिँ रामभन्दा हरि के अरे हरिभन्दा राम चाँडो दौडिन्छ अरे, तर यहाँ चाहिँ किरण चाहिँ सबैभन्दा चाँडो दौडिन्छ अरे। ओके, केही कुरा धेरै नै मन पर्यो, धेरै नै दौडिन्छ, धेरै नै खान्छ, धेरै नै गर्छ भने चाहिँ हामीले यो आम स्नेल्स्टन लगाउनु पर्छ। ओके, यो कुरा बुझ्यो? क्लियर यहाँसम्म? ओके, Er rennt am schnellsten. Okay, हाम्रो फर्मुला हेर्ने यहाँ है, am लगायो हामीले अगाडि, हाम्रो ग्रुन्ड फर्म आयो, schnell आयो हाम्रो ग्रुन्ड फर्म, अनि लास्टमा हामीले STEN ल्याएर जोडिदियो। ओके, गाह्रो छ त? छैन। गाह्रो जसले भन्छ नि, यति सजिलोहरू सिकाउँदा पनि गाह्रो जसले भन्छ नि त्यो मान्छेले बुझेन, A1 बुझेन, सरी होइन, बुझिन्छ, नबुझ्ने केही पनि छैन। ओके, मैले भन्दा जिस्का मात्रै हो। अब अर्को हाम्रो के छ, अब यो एउटा अगाडिको बाइस्पिल भयो, अब हाम्रो यो आर्टिकल हालेर हेरौँ न त है। यहाँ के भनेको छ त, article plus Grundform plus STE लास्टमा wird mit Substantiven verwendet प्रायः जसो। अब जस्तै हामीले schön लेखौँ। ओके, schön, schönको के हुने भयो त हाम्रो? अब जुपलाटीमा लाँदा am, अब आर्टिकल हाल्नु पर्यो। अब हामीले am लगाएर हाल्यो भए त am schönsten हुन्थ्यो, तर हामीले यहाँ के लगाउने, die schönste। Okay, हामीले के भनेको थियो यहाँ, आर्टिकल आयो भने चाहिँ हामीले ग्रुन्ड फर्म युज गरेर लास्टमा STE हाल्ने, schönste। Okay, अब त्यसको एउटा एक्जाम्पल गरौँ, जस्तै das ist die schönste Blume im Garten. Punkt. है, यो चाहिँ das ist die schönste Blume, यो चाहिँ एकदम राम्रो चाहिँ फुल हो, कहाँ त? यो गार्डनमा। गार्डनमा सबैभन्दा राम्रो फुल चाहिँ यो ओके, त्यो यो जे बुझ्नु भयो। ओके, schönste, die schönste। Okay, हामीले STE हाम्रो लास्टमा आयो, हाम्रो फर्मुला हेर्नु होला है, सबले फर्मुला हेरेपछि बुझ्छ। अनि हाम्रो ग्रुन्ड फर्म आयो, ओके, ग्रुन्ड फर्म नै आयो। अनि हाम्रो आर्टिकल आयो, आर्टिकल नै आयो है, डी। ओके, यसरी बुझ्नु होला। गाह्रो छ त? गाह्रो छैन। अब यसमा हाम्रो बेजोन्डा हाइटनहरू पनि टन्नै छ। अहिले A1 लेभललाई यति बुझ्दा हुन्छ। अब जस्तै हाम्रो बेजोन्डा हाइटन, जस्तै बिल्डिङहरूमा कुनै एडजेक्टिभमा जुन चाहिँ D T S SCH भएर इन्ड हुन्छ है कुनै एडजेक्टिभ है, तिनीहरूमा चाहिँ फेरि हेयरटेस्ट, जस्तै हार्टको हेयरटेस्ट, यो कुराहरू चाहिँ अब पछि B1 B2 लेभलमा A2 लेभलमा गएपछि बुझ्ने हो हैन। अब त्यसमा unregelmäßige Steigerung हुन्छ, तपाईको उमलाउट बाई आइनिगन एडजेक्टिभ, त्यसमा के गरेर अब जस्तै आल्टको के हुन्छ, एल्टाको के हुन्छ हैन, आल्ट एल्टा आम एल्टेस्टन, यो कुराहरू चाहिँ अब जस्तै गुट बेसा आम बेस्टन, यो एक दुईटा कुरा चाहिँ म लेखिदिन्छु हैन, जस्तै A1 लेभलमा चाहिने। बाँकी कुराहरू चाहिँ तपाईहरुले आफै रिसर्च गरेर चाहिँ पढ्नुपर्छ। ओके, सबै कुरा भिडियोबाट सिकिन्छ भन्ने कुरा हुँदैन। भिडियोबाट भनेको एउटा आइडिया लिने हो, अनि आइडिया लिएपछि तपाईहरुले बाँकी कुरा आफै गर्ने हो। ओके, यति भनेर म तपाईहरुलाई एउटा टेबल बनाइदिन्छु, यो कुरा नबिर्सिनु, अथवा टेबल हेरेर पनि मान्छेहरूले चाहिँ प्राय सिकेका हुन्छ। ओके, अब जस्तै टेबल हेरेर म यहाँ तपाईहरुलाई एउटा टेबल बनाइदिन्छु, दुई तिनटा टेबल einfügen, Tabelle 3, dann brauchen wir 1, 2, 3, 4, 5, 6, 7 erstmal. 6 sollte auch reichen. Genau, dann einfügen. Nach unten, genau. So, erstmal हामीले के गर्ने त, यो हाम्रो कम्पेरेटिभमा चाहिँ अब हाम्रो सबैभन्दा पहिला पोजिटिभ ग्रुन्ड फर्म, ओके, पोजिटिभ अथवा ग्रुन्ड फर्म जे भने नि पोजिटिभ। अब हाम्रो के आउँछ, कम्पाराटिभ, अनि हाम्रो जुपलाटिभ। ओके, अब हामीले पोजिटिभमा जस्तै एक दुईटा लेखौँ हैन, तपाईहरुलाई म पाँच छवटा लेखिदिन्छु। जस्तै फिल, यो याद गर्नै पर्ने को, अनि कम्पराटिभमा लाँदा मेयर भयो है। अहिलेको हाम्रो फर्मुला युज भयो त, भएन। ओके, अब यस्तो कुनै कुनै कुराहरू चाहिँ फेरि याद गर्नुपर्छ। अब एउटा कुरा चाहिँ am meisten, okay, जस्तै अर्को छ gut, besser, am besten, okay, यो कुराहरू याद गर्नु। Gern, lieber, am liebsten है, यो कुराहरू चाहिँ के भन्नु पर्यो भने नर्मल फर्म अलिकति बढी मन पर्नु, सबैभन्दा धेरै मन पर्नु। ओके, यसरी बुझ्नु पर्यो। जस्तै hoch ठुलो, ओके, höher सबैभन्दा के अरे अलि ठुलो अनि सबैभन्दा ठुलो höchsten, okay, यसरी बुझ्नु पर्यो। जस्तै groß ठुलो है, ठुलो groß, अब त्योभन्दा अझै ठुलो भन्दा के भन्नु पर्यो größer, okay, त्योभन्दा नि अझ groß ठुलो भन्नुपर्दा am größten, यसरी बुझ्नु पर्यो। ओके, अनि हाम्रो अर्को के हुन्छ त alt, यो मैले यो Besonderheitenहरू, ओके, त्यही भएर तपाईँहरूलाई लेखिदिएको alt, älter, am ältesten, यसरी गर्ने। ओके, बुझ्यो एडजेक्टिभ। अब एडजेक्टिभ कुराहरूमा लाँदाखेरि अब एडजेक्टिभको के के हुन्छ त हेर्नु है। अब एडजेक्टिभमा जस्तै एउटा दुईटा गरौँ, एडजेक्टिभहरू पनि हुन्छन् कम्पेरेटिभमा लाँदाखेरि। यो कुराहरू याद गर्नु है, यो चाहिँ एडजेक्टिभको। अब जस्तै अघि हामीले schönको भन्यो, schöner am schönsten। अब जस्तै अर्को warm लेखौँ, warm भनेको के हो तातो, wärmer है अलि बढी तातो, अनि am wärmsten सिद्ध। ओके, जस्तै jung है, अनि jünger, अनि के हुन्छ त am jüngsten, okay, आदि इत्यादि यसरी हुन्छ। ओके, यो चाहिँ अब तपाईहरुले आइडिया बुझ्नुभयो, यो राम्रोसँग पढ्नु है, यो पढेपछि चाहिँ आउँछ, नपढिकन केही पनि आउँदैन। ओके, पढ्नु, नबुझेको खण्डमा मलाई खबर गर्नु, के बुझेन, अनि बाँकी कुराहरू त सबै तपाईहरुले बुझि नै हाल्नुहुन्छ है। अब जस्तै अब एउटा यसको बाइस्पिल गरौँ गुडको, अब किरण is good है, किरण is good. अब अझ किरण भन्दा नि राम्रो सीता छ, Sita ist besser है, Ram ist am besten, okay, Ram ist am besten सिद्ध है, राम चाहिँ अझ बेटर भनेको। अथवा Kiran spricht gut, Sita spricht besser है। अब किरणले भन्दा सीताले चाहिँ राम्रो, किरण spricht besser। अब हामीले भन्दा कम्पेयर गर्दा के लाउने भने त als, okay, Ram, okay, Kiran sorry है, Sita spricht besser als Kiran, okay, besser better भन्नुभयो besser है, गुड बेटर, अनि के हुन्छ बेटर पछि इङ्ग्लिसमा बेस्ट, ओके, त्यस्तै हो यो। Sita spricht besser als Kiran. Ram is, अब Ram spricht Ram spricht am besten, okay, यसरी है। यो कुराहरू चाहिँ बुझ्नु होला, एक दुईटा आफै सेन्टेन्स बनाउनु होला। कमेन्टमा तपाईहरुको काम अब के हो त भनेदेखि तपाईहरुको काम चाहिँ कमेन्टमा लेख्ने, एकुन्टा सेन्टेन्स बनाउने, ओके, एउटा पोजिटिभ फर्ममा बनाउने, एउटा कम्पारेटिभ अनि एउटा सुपरलेटिभ, ओके, एडजेक्टिभ हालेर बनाए नि भयो है, जे हालेर बनाए नि भयो, ओके। अब groß है, arm, kurz, klein, schnell, schön, lieb, weit, süß, breit, eng, hell जे हाले पनि भयो। टन्नै छन् एडजेक्टिभहरू, टन्नै छन् हाम्रो यस्ता चिजहरू जुन हामीले पढ्नुपर्छ। तर A1मा चाहिँ हामीले मात्र यो आइडिया हेरे, यो कुरा हेरेपछि अब भोलि तपाईँहरूले बुक पढ्दाखेरि कतै बेस्ट देख्नु भयो भने आ यो चिज मैले पढेको, यो कम्पारेटिभ हो, आम बेस्ट देख्नु भने आ यो मैले पढेको, यो सुपरलेटिभ हो भन्ने कुराहरू चाहिँ तपाईँहरूले बिर्सिन भएन। यति भन्दै तपाईँहरूबाट म बिदा माग्न चाहन्छु है।
कुनै पनि प्रश्नहरू छ, क्वेसन गर्नु छ, कुनै पनि मनमा लागेको टपिक्सहरू छ जुन टपिक्स तपाईहरुलाई क्लियर छैन, अझ राम्रोसँग बुझ्न पाए म क्लियर हुन्थे भन्ने कुराहरू छ, कमेन्ट बक्समा लेख्नु होला। म त्यसको भिडियो ढिला होला, एक हप्ता दुई हप्ता ढिला होला, किनकि सबैको कमेन्ट अनुसारको काम गर्नुपर्छ। प्लस अनि यो A1 को फुल कोर्स हो यो, यसलाई अनि फेरि बिचबाट स्टार्ट गर्न पनि भएन, फेरि टुप्पाबाट छेउबाट गर्नु भएन, यसलाई लाइन बाई लाइन जानुपर्छ। अनि तपाईहरुको पालो आएको बेला अनि बल्ल तपाईहरुले भनेको भिडियो चाहिँ बनाइन्छ। जस्तै लास्ट टाइम हामीले मोडाल भर्बहरू पढेको थियौँ, मोडाल भर्ब। अब जस्तै आज कम्पारेटिभ अनि सुपरलेटिभ पढ्यो, यो पनि A1 मा चाहिने एकदम इम्पोर्टेन्ट चिजै हो। यसपछि के आउँछ त्यो मैले हेर्नुपर्छ, तपाईहरुको कमेन्ट के के आएको छ, कुन टपिक्समा आएको छ। कसैले लास्टमा मलाई अब A1 लेभलमै तपाईको कन्युक्टिभ आइन्स र कन्युक्टिभ च्वाईको भिडियो बनाउनु भनेको थियो, त्यो म बनाउँदिनँ, त्यो A1 लाई त्यति इम्पोर्टेन्ट छैन कन्युक्टिभ आइन्स र यो भनेको B1 लेभलतिर पुगेपछि सिक्ने चिजहरू हो। जुन चाहिँ A1 लाई चाहिन्छ त्यो म अफकोर्स तपाईँहरूको लागि अपलोड गर्नेछु। त्यतिन्जेलसम्मलाई तपाईँहरूबाट बिदा माग्छु। धन्यवाद, thank you. Comment र लाइक अनि सब्सक्राइब गर्न बिर्सिनु भएको छ भने त्यो गरिहाल्नु होला, अनि तपाईँहरूको साथीभाइहरूलाई पनि सेयर गरिदिन नभुल्नु होला। Thank you so much.